अनि यसको एउटा दामी फिचर त ओहो। Good morning from Hetauda city. अहिले चाहिँ मैले S24बाट रेकर्ड गरिरहेको छु। पिक्चर क्वालिटी, भिडियोग्राफ कस्तो क्वालिटीमा आउँछ त्यो चेक गरेको छैन। This is gonna be my first vlog from S24 Ultra. म जाँदैछु अहिले कफी किन्न। मेरो आज रेस्ट पनि छ, ड्युटी छैन, किनभने मैले रातभरि ड्युटी गरेर आएको हो। त्यसपछि अब हेरौँ कतै केही लफडा सफडा झगडा नपऱ्यो भने आज हामी घुम्न गइन्छ सर्ट डिस्टेन्स। अनि त्यसपछि S24 अल्ट्राको फुटेजहरू तपाईँले हेर्न सक्नुहुन्छ यसरी। मेरो कफी सिद्धियो कि म कफी लिन जान लाग्यो। मैले कफी लिने ठाउँ यहाँ छ, ऊ त्यहाँ छ। यो हो मैले कफी लिने ठाउँ। पिक्चर क्वालिटी ठिक ठिकै आइरहेछ। अनि मलाई स्टोरेज पनि कम भइरहेको थियो मेरो प्रिभियस डिभाइसमा। 512 जिबी स्टोरेज छ। खै मलाई कति दिन धान्छ। पहिलाको त 128 जिबीकोले एक दिन म कतै ट्राभलमा निस्केँ भने 100 जिबीको स्टोरेज फुल हुन्थ्यो एकैछिनमा। अरू 1-2 घन्टा भिडियो रेकर्ड गऱ्यो, 100 जिबी स्वाहा। किनभने मैले फुलमा खिच्छु, 4K 60 एफपिएसमा खिच्छु नि त। अनि मेरो सामान कता छ? मेरो सामान कता छ? मेरो सामान यता छ। आहा, मेरो सामान सिधै रहेछ। मैले म्याक क्याफेको कफी खाने गरेछु। 50 ग्रामको प्याकेट मलाई एक हप्ता चल्छ। खै छैन त 50 ग्रामको प्याकेट। कुन कफी खाने होला अब? 800 800को त नखाने, अहिले म धनी भए होइन, धनी भएपछि खानुपर्छ। 37 होइन, अनि मैले बनाएकै छैन नि त। हेर त कति राम्रो देखेको। My favorite coffee, I love my coffee. म किन फर्केर आएँ भन्दाखेरि मसँग भगवान्लाई चढाउनुलाई केही पनि थिएन, गोजी पनि खाली नै थियो। अब म आइसकेँ अफिसमा, फेरि अब जान्छु अब म बाइकमा। टिकी लगाएर आउनु पऱ्यो। टिकी टिकी। 13 प्रो म्याक्समा लास्टै भाइब्रेट गर्थ्यो कि, स्टेबिलाइजेसन त्यति राम्रो थिएन। यसमा चाहिँ कस्तो आउँछ। मैले मोबाइल राख्ने यसैमा हो, हेर्नु। यसलाई यस्तो गर्छु अनि यसरी लगाइदिन्छु। यो फिक्स भयो होइन। अब यो यहाँबाट यसको कभर मोटो भयो यार, झर्छ कि क्या हो। यसमा अर्को लगाउनु पऱ्यो। झऱ्यो भने 2 लाखको मोबाइल जान्छ मेरो, म हाल्दिनँ, डर लाग्यो मलाई। म त आइपुगेँ यहाँ। अब टिकी लगाउने, टिकी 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 टिकी, बाजे पनि हुनुहुन्छ, टिकी लगाउने। कति राम्रो आउँदो रहेछ 24 अल्ट्राबाट पनि। टिकी लगायो गाइस, टिकी लगायो मैले। आहा। यहाँ धुप बत्ती बलिरहेछ यहाँ। अनि यो नर्मल डेज। वाउ, फ्लेमको कलर हेर्नु नि यहाँ, फ्लेमको कलर क्या दामी कलर आइरहेछ। अब मन्दिरको एक चक्कर लगाउने यस्तरी राइट साइडबाट, अनि जाने। अहिले हुप्राचौर जाँदैछु उसको S24 अल्ट्राको क्यामेरा चेक गर्नको लागि, अनि तपाईँहरूलाई देखाउन। अहिले चाहिँ एक्ज्याक्ट टाइम भइरहेछ 11 AM होइन, घाम पुरै टाउकोमा छ। यस्तो बेला चाहिँ एक्सपोजरहरू अनि त्यो ब्राइटनेसहरू कति अटो मोडमा कतिको इफेक्ट गर्छ क्यामेरालाई, त्यो हेरौँ है त। म चाहिँ कस्तो टाइममा आइपुगेँ, खाली छ सबै चौर। 1 नम्बर लेन्स स्टार्ट गरेछु। 1 नम्बर लेन्समा घामबाट शीतलमा जाँदाखेरि वा, खासै फरक परेन, हल्का ब्राइटनेस लो भयो। अनि म चाहिँ कस्तो देखिरहेको छु त अहिले? फेरि म घाममा आएँ होइन, अहिले घाममा छु, मेरो फुल अटोमेटिकमा छ। अनि अब म शीतलमा जाँदैछु। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि दुई तिनवटा क्यामेरा एकैचोटि चलेर त्यसले प्रोसेस गरेर पिक्चर क्वालिटी निकाल्दो रहेछ है। यो चाहिँ 0.6को लेन्स भयो, अल्ट्रा वाइड एङ्गल। अनि यसमा सबभन्दा राम्रो पिक्चर क्वालिटी दुईवटा लेन्सबाट आउँदो रहेछ। यो 1 नम्बरको लेन्स अनि यो 5 नम्बरको लेन्स। 3 नम्बरको लेन्स पनि ठिक ठिकै आउँछ, तर 5 नम्बरको लेन्सबाट अलि राम्रो आउँछ। अनि यो 10 नम्बरको लेन्समा चाहिँ के हुँदो रहेछ भने त्यही 5 नम्बरको लेन्सलाई हाफ क्रप गरेर जुम गरेर देखाउँदो रहेछ। यो 5 नम्बर, यो 10 नम्बर, यो 3 नम्बर, यो 2 नम्बर, यो 1 नम्बर अनि यो 0.6। यहाँ भलिबल कोर्टमा भलिबल गेम चलिरहेछ। क्यामेरामा क्वालिटी हुनुपर्छ कि घाँस पनि फुलबारी जस्तो देखिन्छ। यता पनि छ यो घाँस, कति राम्रो राम्रो। फुलबारी जस्तो। मैले S24 ultra क्यामेराको क्या सदुपयोग गरिरहेको छु, घाँसलाई फुलबारी बनाइदिँदैछु। जोक्स अपार्ट, गर्मी भयो अहिले, फेरि घाममा हिँड्नु छ, म त पागल हुन्छु होला गर्मी। अनि यसको एउटा दामी फिचर त ओहो, मैले सोच्दै थिएँ यो S24 अल्ट्रामा चाहिँ के भयो भन्दाखेरि मलाई सर्टेन एउटा एपमा भिडियो प्रोसेसिङ गर्नलाई प्रब्लम आइरहेको थियो एडिट गरेर। अनि सोच्दै थिएँ अब यो काम छैन मलाई, फेरि आइफोनमा सिफ्ट हुनु पऱ्यो भनेर। तर यसको यो फिचर देखेर चाहिँ ओहो, अब म छाड्दिनँ, किनभने एज ए भ्लगर मैले फ्रन्टको पनि देखाउनु पर्छ, रियरको पनि देखाउनु पर्छ। अनि यो फिचर चाहिँ सबभन्दा बेस्ट छ कि मेरो लागि। यताउता सार्न नि मिल्दो रहेछ, तल पनि सार्न मिल्यो, बिचमा राख्न मिल्यो। कहाँनिर राख्दा ठिक हुन्छ यो? यहाँनिर ठिक हुन्छ। मुसी मुसी पुरा दिइरहेछ। अनि यसमा चाहिँ लेन्सहरू चेन्ज गर्न पनि मिल्छ। यसमा दुईवटा लेन्स एकैचोटि युज गर्न मिल्छ। तपाईँले अगाडिको लेन्स र पछाडिको लेन्स एउटा चुज गरे नि भयो। अनि पछाडिको दुईवटा अलग अलग लेन्स पनि चुज गर्न पाउनु भयो है। मसँग कालो चस्मा छ, चस्मा लगाएर देखा न। अब रियल कन्टेन्ट क्रिएटर जस्तो देखिन्छु। वा, सुकेको रुख, झरेको पात, मुसीको स्वाग चलिरहेछ यहाँ। अब नेक्स्ट फिचर चेकआउट गरौँ के छ यसमा। अनि यो चाहिँ रियर क्यामेराकै दुईवटा अलग अलग लेन्स एकैचोटि क्याप्चर हुँदैछ। अनि एउटा अल्ट्रा वाइड एङ्गल र एउटा टेलिस्कोपिक। ल, यसको डुअल लेन्सको फिचर चेक गऱ्यौँ। अब नेक्स्ट फिचर के छ? यो चाहिँ प्रो भिडियोको अल्ट्रा वाइड एङ्गल लेन्समा मैले यसमा चाहिँ फिल्टर युज गर्दिनँ भन्नाले कलर ग्रेडिङ गर्दिनँ। अनि यो प्रो भिडियोकै लग फुटेजमा मैले कलर ग्रेडिङ गर्दैछु। सबभन्दा मन परेको फिचर चाहिँ यो। ओहो, मैले सुनेको छु आइफोन 17 प्रो म्याक्समा पनि यो फिचर आएको छ अरे। अब 17 प्रो म्याक्स किन्ने बेला त अहिले भएको छैन, किनभने मेरो गोजीमा बजेट छैन। किनेपछि अनि 17 प्रो म्याक्स किन्ने स्टेटमा म पुग्ने बेलासम्म त मसँग दुईवटा फ्ल्यागसिप फोन राख्ने क्यापेसिटी नै भइ नै हाल्छ। धेरै दिन बाँकी छैन। मेरो हातमा 17 प्रो म्याक्स पनि यसरी देखाउँछु। अनि अर्को 26, 27, 28 कुन चाहिँ हुन्छ अल्ट्रा सिरिज, 5-7 महिना अझै लाग्छ होला मलाई किन्नको लागि। सो मैले आज तपाईँहरूलाई देखाएँ S24 अल्ट्राको मैले जानेको र मैले अहिलेसम्म चलाउन सकेको फिचरहरू। भित्र अझै धेरै फिचरहरू छ जुन मैले युज गर्न जानेन या सिक्न बाँकी छ। अनि मलाई त्यो फिचरहरू सायद अहिले काम नलागेर होला, जुन त्यो फिचरको युज मलाई निड भएपछि अनि मैले त्यो पनि डिस्कभर गर्नै पर्छ, गरि नै हाल्छु पनि। अनि मुसी, ल मुसी मुसी भाइरल हुने भयो गाइज। ल यस्तै थियो है आजको दिन। See you soon. च्यानलमा एउटा नयाँ सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। अनि मलाई भन्नुहोस् कस्तो लाग्यो आजको भिडियो। वाउ।